यशैयाको पुस्तक अध्याय 9। एउटा पुत्र दिएको छ, शान्तिको राजकुमार। पद 1। तरै पनि त्यो अँध्यारोपना यस देशको सङ्कटको समयको जस्तो हुने छैन, जुन बेला उहाँले पहिले जबुलुनको देश र नाप्तालीको देशलाई हलुका कष्ट दिनुभयो, तर त्यसपछि यसलाई समुद्रको मार्गमा यर्दन पारी र अन्य जातिहरूका गालिलमा भारी भारी कष्ट दिनुभयो। 2। अन्धकारमा हिँड्ने मानिसहरूले ठूलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि ज्योति चम्केको छ। 3। तपाईले यस जातिको संख्या बढाउनु भएको छ, तपाईले आनन्द बढाउनु भएको छैन। तिमीहरू तपाईको सामु कटनीको बेलामा हुने जस्तो आनन्दले र लुटले माल बाँड्दा मानिसहरू रमाउने जस्तो आनन्दले आनन्द मनाउँछन्। 4। किनकि तपाईले त्यसको भारीको जुवा र त्यसको काँधको लौरा, त्यसलाई थिचोमिचो गर्नेको डन्डा मिद्यानको दिनमा झैँ भाँचिदिनु भएको छ। 5। किनकि योद्धाको हरेक लडाई होहल्लापूर्ण छ र रगतमा गुडिएको लुगा त्यो जलाउनका निम्ति आगोको आहार हुनेछ। 6। किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ। 7। दाउदको सिंहासनमाथि र उनको राज्यमाथि त्यसलाई स्थापित गर्नलाई अनि न्याय र धार्मिकताद्वारा त्यसलाई सम्हाल्नलाई अबदेखि उसो अनन्त अनन्तसम्मको उहाँको शासनको बढतीको र शान्तिको अन्त हुने छैन। सेनाहरूका परमप्रभुको जोशले यो गर्नेछ। समारियाको दण्ड। पद 8। परमप्रभुले याकूब कहाँ एउटा वचन पठाउनुभयो र त्यो इस्राएलमाथि ओर्लिएको छ। 9। अनि सबै मानिसहरूले एफ्राइम र समारियाको बासिन्दाले जान्नेछन्, जसले घमण्ड र हृदयको कठोरतामा यसो भन्छन्। 10। इँटाहरू त झरे, तर हामी काटेका ढुङ्गाहरूले बनाउनेछौँ। किम्बुका रुखहरू त काटिए, तर हामी तिनलाई देवदारका रुखहरूले बदलिदिनेछौँ। 11। यसै कारण परमप्रभुले रसिनको विरोधमा त्यसको विरोधीहरूलाई उठाउनुहुनेछ र त्यसका शत्रुहरूलाई सुर्याउनुहुनेछ। अघिल्तिर अरामीहरू र पछिल्तिर पलिस्तीहरू, अनि तिनीहरूले इस्राएललाई मुख पाएर निल्नेछन्। यदि यति भएर पनि उहाँको रिस मरेको छैन, तर उहाँको हात अझै पनि उठिराखेकै छ। 13। किनभने यी मानिसहरू आफूलाई हिर्काउनेपट्टि फर्किँदैनन्, न त सेनाहरूका परमप्रभुको खोजी नै गर्छन्। 14। यसै कारण परमप्रभुले एकै दिनमा इस्राएलबाट शिर र पुच्छरलाई, खजुरको हाँगा र नर्कटलाई काट्नुहुनेछ। 15। वृद्ध र आदरणीय मानिस र तिनी चाहिँ शिर हुन्, अनि झुट बोल्न सिकाउने भविष्यवक्ता चाहिँ पुच्छर हो। 16। किनकि यस जातिका अगुवाहरूले तिनीहरूलाई कुबाटोमा लगाउँछन् र उनीहरूद्वारा डोरिएकाहरू नष्ट हुन्छन्। 17। यसै कारण प्रभु तिनीहरूका जवानहरूसित आनन्दित हुनुहुने छैन, न त तिनीहरूका टुहुराहरू र विधवाहरूमाथि नै दया देखाउनुहुनेछ। किनकि हरेक मानिस कपटी र कुकर्मी हो, अनि हरेक मूर्खले मूर्खता बोल्छ। यति भएर पनि उहाँको रिस मरेको छैन, तर उहाँको हात अझै पनि उठिराखेकै छ। 18। किनकि दुष्टता आगो झैँ जल्छ, त्यसले काँडे झाङ र काँडाहरू भस्म पार्नेछ, अनि वनका झाडीहरूमा आगो लगाइदिनेछ र धुवाको मुस्ला मासतिर गए झैँ ती फेरो मार्दै उभो उभो जानेछन्। 19। सेनाहरूका परमप्रभुको क्रोधले गर्दा देश अँध्यारो भएको छ र मानिसहरू आगोको आहार सरह हुनेछन्। कसैले पनि आफ्नो भाइलाई बाँकी राख्ने छैन। 20। अनि त्यसले दाहिने हातपट्टि काट्नेछ र पनि भोकै रहन्छ। त्यसले देब्रे हातपट्टि खानेछ तर पनि तृप्त हुने छैन। तिनीहरू हरेकले आफ्नै पाखुराको मासु खानेछन्। 21। मनश्शेले एफ्राइमलाई र एफ्राइमले मनश्शेलाई, अनि तिनीहरू एकसाथ मिलेर यहूदाको विरोधमा हुनेछन्। यति भएर पनि उहाँको रिस मरेको छैन, तर उहाँको हात अझै पनि उठिराखेकै छ।